पछि मलाई हेला गर्नुहुन्छ, नराम्रो हुन्छ भन्दा गर्दिनँ, राम्रो गर्छु भन्यो, गर्नु भएन अहिले।
कुन देश?
दुई दुई महिना पैसा पठाउनु, फोन गर्नु भने फोनै गरेन। उनले देउडे हात तिन ठाउँ काटेर, कैँचीले बिलेटले काटेर तिन ठाउँ काटेर मलाई सिन्दुर हालिदिनु भएको हो।
उहाँको खुनको सिन्दुर हाल्नुभयो।
खुनको सिन्दुर हालिदिएको हो।
खुनको सिउँदोमा सिन्दुर हाल्ने असल प्रेमीले यसरी तपाईँलाई बिचै बाटोमा छोड्दाखेरि कति पटक रुनुभयो तपाईँ जिन्दगीमा?
रुयो नि, कति रुएँ, कति हरेस खाएँ। मैले तल तल मारिदिन्छु भन्थ्यो, कहिले गाडीमा हिँड्दा नि तल यहीँबाट गाडीमा झारेर मारिदिन्छु भन्थ्यो, बाइकमा हिँड्दा पनि।
दर्शकबिन, हामी सँगै रहनुहोला। यति बेला हामी इलामको देउमे नगरपालिका वार्ड नम्बर 6 मा पुगेका छौँ। आज हामी लक्ष्मण रोक्का मगरले, रोल्पाका लक्ष्मण रोक्का मगरले इलामकी चाहिँ एक सानी बहिनी श्रेष्ठ बहिनीसँग विवाह गर्दा रहेछन् र काखको छोरा र उनका कान्छी श्रीमतीलाई छोडेर अहिले लक्ष्मण रोक्का मगर पुनः फेरि उनका घर रोल्पा फर्किएका छन्। आज हामीसँग काखको छोरा सहित काखमा च्यापेर रुँदै आएकी यी सानी बहिनीको सबै कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा। यहाँहरूले युट्युबमा हिट टिभी नेपाल र फेसबुक पेजमा हिट टिभी नेपाल, हिट टिभी नेपालमा यहाँहरूले यो चाहिँ भिडियो हेर्न सक्नुहुनेछ। हामीसँग रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लक्ष्मण रोक्का मगरले किन आफ्ना छोरा र श्रीमतीलाई त्यागेर पुनः उनी फेरि रोल्पातर्फ फर्किए, यी सबै कुराकानी ल्याएर आउनेछौँ। हामीसँग रहनुहोला। बहिनी नमस्ते, शुभ नाम भन्नु त?
नमस्कार, मेरो नाम मिना श्रेष्ठ हो।
तपाईँको छोरोको नाम चाहिँ?
सुरज रोक्का मगर हो।
बाबु के हो नाम?
मेरो सुरेश रोक्का मगर।
कतिमा पढ्नुहुन्छ?
एलकेजी।
आज मामुसँग रुँदै आउनुभएको छ, किन आउनुभएको?
रुँदै आएको।
बाबा खोज्न आउनुभएको हो? बाबा कहाँ जानुभयो?
विदेश।
बाबाको माया लाग्छ?
लाग्छ।
बोलाउनु, बाबाले हेरिराख्नु भएको छ टिभी, बोलाउनु त। ल त बाबा छिट्टो आउनु भन्नु।
बाबा छिट्टो आउनु।
हो, के भनेर जानुभएको विदेश बाबा?
म पैसा कमाउन जाने
भनेर ढाँटेर जानुभयो। अहिले फोन गर्नुहुन्छ बाबाले?
गर्नु हुँदैन।
ल तपाईँको कथा सुरु गर्नुहोस्। कसरी तपाईँको श्रीमानले छोड्नुभयो, कहिले छोड्नुभयो लक्ष्मण रोक्का मगर, अनि किन फेरि रोल्पा फर्किएर जानुभयो, सुनाउनु त।
मलाई भन्नुभयो म इन्डिया घर जान्छु, घर गएर राष्ट्र परिचय पत्र बनाएर पासपोर्ट रिन्यू गर्छु भन्नुभयो। हुन्छ नजानु, मैले भने नजानु न, किन जानुहुन्छ भन्दाखेरि म जान्छु भनेर भन्नुभयो।
अनि
अनि जाँदाखेरि पैसा सैसाहरू सबै लाग्नुभयो, अर्काको घरमा छोड्नुभयो। मैले भने म बस्दिनँ यहाँ, म पनि जान्छु न भन्दा मान्नु भएन उहाँले, यहीँ बस्नु तिमी नजाऊ भनेर भन्नुभयो। होइन जान्छु भन्दा पनि दिनु भएन। बालाको नानीसँग मैले के गरेर खानु भनेर भने मान्नु भएन, बस्दै गर्नु भन्नुभयो।
त्यति भन्नुभयो। के के लगेर जानुभएको छ लक्ष्मणले?
अनि दुई दुई महिनामा पैसा कमाएर पठाउँछु भन्नुभयो। अनि त्यहाँबाट सम्पर्क बिनै भएर बस्नुभयो।
किन रुनुभयो नि तपाईँ? ल दिल खोलेर भन्नु, दिल खोलेर सुनाउन तपाईँको सबै जिन्दगीको कथाहरू। के के गर्नुभयो लक्ष्मणले त्यस पश्चात?
अनि त्यसो भन्नुभयो। त्यसो भनेपछि हुन्छ नि त, दुई दुई महिना पैसा पठाउनु, फोन गर्नु भने फोनै गरेन।
कसरी विवाह भयो लक्ष्मणसँग, अनि कसरी तपाईँलाई यहाँबाट छोरा यति काखको 4-5 वर्षको भएका रहेछन्, कसरी छोडे बिचैमा यसरी जिन्दगीलाई बिचल्ली पारे, सुनाउँदै जानुहोस् तपाईँको कथालाई।
हामी बाहिरै थियौँ, बाहिरबाट आयौँ, बाहिरबाट आएर पनि नरु नहेर्न पापा, बाहिरबाट आएर पनि मैले भने काठमाडौँबाट म जान्दिनँ, पछि मलाई हेला गर्नुहुन्छ, नराम्रो हुन्छ भन्दा गर्दिनँ, राम्रो गर्छु भन्यो, गर्नु भएन अहिले।
कुन देश जानुभएको थियो लक्ष्मणसँग?
लक्ष्मणसँगै मलेसियामै थियौँ हामी, सँगै भेट भएर आएको।
मलेसियामै भेट भयो। कति वर्ष रिलेसनसिपमा बस्नुभयो लक्ष्मणसँग मलेसियामा?
1.5 वर्ष जति बस्यौँ हामी।
1.5 वर्षसम्म यहाँहरूको प्रेम पल भयो, माया म बस्यो, प्रेम भयो, मन परापर गर्नुभयो, त्यस पश्चात विवाह भयो। लक्ष्मणले यसरी नै जिन्दगीको यात्राहरूमा बिचैमा छोड्छ जस्तो लाग्यो मलाई?
मलाई लागेको त थिएन, थिनुको लागि त घर काठमाडौँमा आएर पनि भन्नुभयो, उहाँ पनि भन्नुहुन्थ्यो मलाई विदेशमा बालाका नानी छ, एउटा छोरा र एउटा आमाको बिजोग भयो। मेरो बुढी थियो, मेरो बुढी पहिलो गयो, पहिलो गएको थिएन भने म लाने थिइनँ, पहिलो गएको छ, त्यही भएर नानी र आमाको बिजोग भयो, तिमीलाई म राम्रो गर्छु, पछिसम्म नै हेला गर्दिनँ र नराम्रो सोच्दिनँ भनेर भन्नुभयो। होइन दुःख दिनुहुन्छ होला मलाई, पछि तपाईँले भन्दाखेरि म दुःख दिँदिनँ, त्यस्तो नसोच भनेर भन्नुभयो। ल नि त भनेर अब दुईजनाको विवाह भयो। उतै विदेशमा हामीले सिन्दुरपति गरिवरी नै आएको आउनु चाहिँ।
उहाँले विदेशमा तपाईँहरूले विवाह गर्नुभयो, नेपाल फर्किनुभयो, त्यस पश्चात लक्ष्मणले तपाईँलाई कता लानुभयो? भित्रमा घर लानुभयो कि कता लानुभयो?
लानु भएन, काठमाडौँ जेठाजुको घरमा लानुभयो।
कति वर्ष कति महिना राख्नुभयो त्यहाँ?
त्यहाँ दुई दिन दुई रात बस्यौँ। अनि त्यहाँबाट हामी डाइरेक्ट घर गयौँ, रोल्पा गयौँ।
रोल्पा जानुभयो।
रोल्पा जानु 3 दिन 3 रात लाग्छ। अनि रोल्पा गयौँ। रोल्पा गएर चाहिँ 1 महिना बस्यौँ। 1 महिनापछि अनि फेरि दसैँ आयो। दसैँ आएपछि म माइत आएँ। माइत दुवैजना आयौँ। दुवैजना माइत आएर अनि उहाँ आमा छोरा पनि लिएर आएको थियौँ, उतैको ठुलो छोरा पनि लिएर आएको थियौँ। ठुलो छोरा पनि लिएर आउँदाखेरि अनि उनीहरू बाउ छोरा चाहिँ दसैँमा टिका लगाएर जानुभयो, तिमी बस्दै गर पछि आऊ भनेर भन्नुभयो। हुन्छ नि त भनेर भने म 1 महिना बसेँ। 1 महिना बसेर अनि म घर गएँ। घर गएर फेरि 6, 8, 9 महिना बस्यौँ। 8 महिना बसेपछि मम्मी यहाँ बिमारी भएर लड्नुभयो। लडेपछि अनि मैले भने म घर जान्छु माइतमा, मम्मी बिमारी भन्नुभएछ, लडेर हात खुट्टा चल्दैन अरे, बोलिन आएको छैन अरे, बाँकी बसेको छ अरे भनेर मैले भने। होइन म पनि जान्छु भनेर भन्नुभयो। अनि तपाईँ नजानु, तपाईँ यहीँ बस्नु, म मात्रै जान्छु, अब साह्रै हो भने पछि आउनु नि तपाईँ भनेको मान्नु भएन, जबरजस्ती म पनि जान्छु भन्नुभयो। अनि दुईजना अनि एक दिनको बाटो त हामी हिँडेर रात दिन भनेर नबिताइकन खोल्चा डाँडा काँडा भनेर हिँड्यौँ। अनि एक ठाउँ बास बस्यौँ। बास बसेको ठाउँमा अलिक पारिपट्टि मान्छेहरूले पनि मारेको थियो। अनि मार्दै पनि डराउँदै डराउँदै पनि बस्यौँ। अनि 3 बजी राति फेरि उठेर एक दिनको बाटो हिँडेर हामी आयौँ। एक दिनको बाटो हिँडेर आउँदाखेरि अनि गाडी आइपुग्यो। यहाँ बास बस्यौँ, हामीले काम गरेको ठाउँ यहाँ हो, यहाँ बास बस्यौँ, अनि गाडी आइपुग्छ भनेर भन्नुभयो। अनि त्यहाँ बस्दाखेरि 6 बजे उज्यालो भयो। उज्यालो भएपछि गाडी आयो। गाडी आएपछि हामी त्यो गाडीमा चढेर 11 बजीतिर हामी दाङ झऱ्यौँ। दाङबाट अनि डाइरेक्ट यताको काकरभित्ताको टिकट काटेर अनि हामीहरू घर यता झापा झऱ्यौँ।
तपाईँको विवाह दर्ता पनि गर्दै छन् लक्ष्मणले,
बिहा दर्ता गरौँ भनेको कति मैले मान्नु भएन।
किन नगर्नु भएको?
खै उसको जेठो बुढीको डिभोर्स भएको थिएन होला, अनि त्यही भएर नमानेको कि न जेठसँगै जान्छु भनेर नै नगर्नु भएको कि। मैले कति भने बसेसरा पनि ल्याउँ, बसेसरा ल्याइसकेपछि हाम्रो सबै यतैबाट हुन्छ, गरौँ न भनेर मैले कति फकाइ फुलाइ गरेँ, अह मान्नै भएन। नमानेपछि अनि अन्तिममा अहिले दुःख दिएर जानुभयो मलाई।
यसरी जिन्दगीमा प्रेम गरेका मान्छेले 1.5 वर्षसम्म प्रेम गरेर विवाह गर्नुभएको, तपाईँ एक सफल प्रेमीहरूले तपाईँ एउटा असफल प्रेमिका बन्नुभयो लक्ष्मणको लागि है।
हजुर।
जिन्दगीमा यसरी चाहिँ होइन धोका खाइन्छ जस्तो लागेको थियो जिन्दगीमा यहाँलाई?
हरेस खाइन्छ भन्ने थिएन, थिएन, त्यसरी गर्नुहुन्छ होला भनेर केही पनि सोचेको थिइनँ मैले।
बाबुले के भन्नुहुन्छ अहिले? तपाईँको छोराले तपाईँको श्रीमानले छोडेर यहाँबाट तपाईँलाई छोडेर अलपत्र पारेर श्रीमान त जानुभयो, यहाँबाट निस्किएर के भन्नुहुन्छ बाबुले अहिले?
बाबुले भन्छन् मम्मी मेरो बाबा खै कहिले आउनुहुन्छ, पैसा पनि पठाउनुहुन्न, हामी गरिब छौँ, सबै पैसा जति लिएर जानुभयो, ऊ धनी भयो, अर्को बुढी लिएर गयो, अर्को बुढी धनी छ, उहाँ गएको छ, हामी गरिब छौँ, हामी के खानु के लाउनु, कहाँ जानु कहाँ बस्नु, यो अर्काको घरमा बसेको छौँ, अहिले जा भन्यो भने हामीहरू कहाँ जानु मम्मी हामीहरू भनेर भन्छ। रुन्छ खालि, बाबा बाबा छिटो घर आउनु न, छिटो घर आउनु न भन्छ।
फोनमा कुराकानी पनि हुन्छ बाबुसँग, उनको बाबासँग?
6-7 दिन 6-7 दिनमा कहिले कहिले कुरा गर्नुहुन्छ, कुरा गर्छ नानीसँग, के गर्दैछस् कसो गर्दैछस् नानी भन्नुहुन्छ, चिया खाजा खाइस् भन्नुहुन्छ, अनि खाएँ भन्छ नानीले। अनि कहाँ छस् के गर्दैछस् भनेर भन्दाखेरि अनि नानी हुँदैन, नानीले भन्छ बाबा मम्मीसँग बोल्नु न भनेर भन्दाखेरि म मम्मीसँग बोल्दिनँ काले, के गर्दैछौ तिमी चाहिँ, मम्मीसँग बोल्यो भने झगडा गर्छ मम्मी जहिले तहिले, म बोल्दिनँ मम्मीसँग, तिमीसँग मात्रै बोल्छु ल, तिमीसँग बोलिहालेँ त भइगयो त भनेर भन्नुहुन्छ।
छोरा कति वर्षको पुग्नुभयो?
छोरा 6 वर्षको पुग्यो।
यसरी जिन्दगीमा धोका खान्छु जस्तो लागेको थियो सबैलाई?
थिएन, यसरी गर्नुहुन्छ धोका पाउँछु भनेर थियो भने म पहिल्यै बिहा गर्ने थिइनँ, थिएन, सोचै थिएन मेरो।
तपाईँको श्रीमानले पनि हेर्दै हुन्छ, के भन्नुहुन्छ लक्ष्मणलाई?
अब के भन्नु, आउनुहुन्छ अब तपाईँको श्रीमती र छोरा हो भनेर राम्रोसँगले गर्नुहुन्छ भने आउनु, गर्नुहुन्न र त मेरो श्रीमती होइन त मेरो छोरा होइन भनेर भन्नुहुन्छ भने ठिकै छ भन्नुहोस्, कहाँ होइन कागज गर्नुहोस्, कहाँ लगेर के गर्नुपर्छ गर्नुहोस् तपाईँले, म पनि त्यही गर्छु। अब आउनुहुन्छ भने त्यो मेरो छोरा र मेरो श्रीमती हो, दुइटै छोरा हो दुइटै बुढी हो भनेर भन्नुहुन्छ भने दुइटाले एकतर्फी गर्छु भन्नुहुन्छ भने कहाँ लगेर राख्नुहुन्छ, म यहाँ चाहिँ दुःख गरेर बस्दिनँ, नानीलाई अब एडमिसन सेडमिसन गर्नुपर्छ, पढन पाठन गर्नुपर्छ, अब कति खान्छ कति लाउँछ उसले थाहा छँदैछ, म यहाँ बस्दिनँ, म झापा गएर हुन्छ कि कहाँ गएर बस्छु, कोठा भाडा राखिदिनुपर्छ मलाई, जसरी अनि पछिसम्म नानीको भविष्य र मेरो भविष्य हेर्नुपर्छ उनले।
लक्ष्मणको यहाँलाई माया लाग्छ,
लाग्छ नि अब 10, 11, 9, 10 वर्षसम्म सँगै बसेको लाग्छ नि,
पिर हुन्छ है?
पिर कति पिर लाग्छ नि त्यसो त।
लक्ष्मणले कहिले भन्नुभयो धोका दिन्न जिन्दगीमा अथवा धोका दिन्छु अथवा दिन्न भनेर कहिले त्यस्तो कुरा भन्नुभएको थियो? पहिला तपाईँहरूको प्रेम विवाह हुनुभन्दा अगाडि प्रेम बस्दै गर्दाखेरि त्यस्तो कुरा सेयर गर्नुभएको थियो लक्ष्मणले?
भन्नुभएको थियो नि, केही त्यस्तो कुराकानी नि केही भन्नुभयो, म धोका दिन्न तिमीलाई, पछिसम्म नै तिमी र मेरो हुनुपर्छ। ऊ छोडेर पहिलो गएको थिएन भने म तिमीलाई बिहा गर्ने थिइनँ, ऊ पहिलो गएर मेरो बाध्यता पर्यो, मेरो बुढी मेरो छोरा र मेरो आमालाई हेर्ने मान्छे भएन, त्यही भएर मैले बिहा गर्नु आँटेको, उहाँ गएर नै बिहा गर्नुपर्छ, यहाँ पनि हामी यस्तो भएर बसिरहेको छौँ, जाउँ न त हामी बिहा गरेरै भनेर भन्नुभयो।
जिन्दगीमा कहिले पनि धोका दिन्न भनेर उहाँले बाचा कसम खानुभएको थियो।
गर्नुभएको थियो,
सिन्दुर पोते गर्दा त कुन ठाउँ जानुभयो? मलेसियामा सिन्दुर पोते गर्दा कता गर्नुभयो त्यति बेला?
त्यो मन्दिर छैन, कोठामा गएको थियौँ, कोठामा गएर उनले देउडे हात 3 ठाउँ काटेर कैँचीले बिलेटले काटेर 3 ठाउँ काटेर मलाई सिन्दुर हालिदिनु भएको हो।
उहाँको खुनको सिन्दुर हाल्नुभयो।
खुनको सिन्दुर हालिदिएको हो।
खुनको सिउँदोमा सिन्दुर हाल्ने असल प्रेमीले यसरी तपाईँलाई बिचै बाटोमा छोड्दाखेरि कति पटक रुनुभयो तपाईँ जिन्दगीमा?
रुयो नि कति रुएँ, कति हरेस खाएँ, मनले तल तल मारिदिन्छु भन्थ्यो, कहिले गाडीमा हिँड्दा नि तल यहीँबाट गाडीमा झारेर मारिदिन्छु भन्थ्यो, बाइकमा हिँड्दा पनि मारिदिनु नि त, अनि के गर्नुहुन्छ तपाईँले, मारेर के पाउनुहुन्छ भनेर भन्थेँ म, तर मारेरै छोड्छु म भन्थ्यो।
यहाँ इलाम आउँदा पनि त्यसै भन्नुभयो,
इलाममा यहाँ कतिचोटि इलाम बजार जाँदा ओर्दा पनि त्यसै भन्थे।
बाइकमा लडाएर मारिदिन्छु भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
किन त्यसो भन्नुभएको रे?
खै किन भन्नुभएको अब के थाहा, उनै जान्नु।
तपाईँको श्रीमानले घरबाट रोल्पा निस्केर जाँदाखेरि कति सम्पत्ति लगेर जानुभएको छ?
सम्पत्ति कानमा लगाउनु भएको छ मेरै, मैले विदेशबाटै लाएर आएको सिक्री चुटेको थियो मेरो, हो त्यो चुटेको सिक्री त्यो राख्नु भएको थियो। म बिमारी भएर घरमा बसिरहेको थिएँ रोल्पामा, उहाँ गएर बनाएर लाएर आउनुभएछ। अनि मैले भने कहाँबाट बनाएर लाएर आउनुभयो कानमा भनेर भन्दा कानमा तिम्रो लगेको अनि बनाएको भनेर भन्नु। मैले किन लग्नु भएको मेरो, मलाई नै चाहिन्थ्यो त पछि भन्दाखेरि अब तिमी र मेरो तिमी मेरो म पनि तिम्रो भएर भएपछि अनि किन तेरो न मेरो नि भनेर भन्नुभयो। ल ठिकै छ नि त भनेर भने कानमा लानु भएको छ, एकपट्टिको उयो कुण्ड लाउनु भएको छ, अनि सिक्री लानु भएको छ, अनि नानीको
कति तोलाको लानुभयो अथवा कति लालको लानुभयो?
आधी तोला जतिको सिक्री र कानको 1 तोला छ, अनि हातमा बास्केटहरू लानुभएको छ। अनि नानीलाई मैले सिक्री बनाइदिएको थिएँ, त्यो सिक्री पनि छैन, उहाँले नि त लानुभयो होला। नानीको जन्मदर्ताहरू सुई हानेको खोप कार्डहरू शुद्ध लिएर जानुभएको छ।
पैसा पनि लानुभयो?
पैसा पनि 4 लाख जति लानुभएको छ।
के के बेचेको लानुभयो?
गोरु, बाइकहरू, खसीहरू, अलैँचीहरू, कुखुराहरू, बाख्राहरू थुप्रो बेचेर लिएर जानुभएको छ पैसा।
तपाईँलाई घरमा घर खर्च छोड्नु भएन?
मलाई घर खर्च छोडिदिनु भएको भनेको 10,000 क्यास दिनुभयो। मैले भने यस्तो 10,000 मैले बालाको नानीसँग के गर्नु भनेर भने, अनि फेरि 2,000 थपिदिनु भयो, 2,000 थपिदिएर 12,000 भयो। अनि गोरुको पैसा त गोरुको पैसा नै म लान्छु भनेर भन्नुभयो। ठिकै छ लानु नि त भनेर भने किन लानुहुन्छ यत्रो पैसा, तपाईँ त कमाउनु जाने मान्छे हो, यहाँ हामीले कहाँबाट ल्याउनु, कमाउनु जानु पनि सक्दिनँ म, बालाको नानीसँग कहाँ जानु र मैले दुःख गर्नुपर्छ यहाँ साह्रो, म सक्दिनँ, पैसाहरू नलानु भनेर म राष्ट्रिय परिचय पत्र बनाउँछु अनि मेरो खाता खोल्छु, अनि खाता खोलेर म यो खातामा भएको पैसाहरू जम्मा गरेर दुई दुई महिना दुई दुई महिना पैसा पठाउँछु भन्नुभयो। पर्दैन नलानु न भनेर भने मैले, होइन लान्छु भनेर भन्यो। सिक्री पनि मैले भने नलानु न सिक्री भन्दाखेरि यो सिक्री बेचेर काम राम्रो भएन रहेछ भने, काममा गएको काम राम्रो भएन रहेछ र कमाइ भएन रहेछ भने यो सिक्री बेचेर म घर आउनु भाडा चाहियो नि मलाई भनेर त्यो सबै लिएर जानुभयो।
अन्तिम कुरा के छ? श्रीमान त्यसरी जानुभएछ, तपाईँ र श्रीमानको अन्तिम कुरा पनि भयो होला, के भएको थियो जाने बेलामा श्रीमानसँग?
जाने बेलामा त्यही कुरा भयो। बिहान उज्यालो भएपछि नि अनि मभन्दा छिटो उठ्नु भएर भित्र गएर माउरीको महहरू कोट्याउनु ओर्नुभयो, कोट्याएर बट्टामा हाल्नुभयो। अनि 4 बजी नै उठ्नुभयो। त्यो दिन चाहिँ म 5:30तिर उठेँ, अनि टोइलेट जाँदा ठकठक गरेको सुन्ने, के गर्नुहुँदैछ भनेको मह लाने भन्नुभयो। अनि कहाँ लाने यत्रो मह भनेको आमाले ल्याइदिनु भन्नुभएको छ, अनि आमाले लगिदिने भनेर भन्नु। अनि सबै लानुहुन्छ त अनि यत्रो बट्टामा मह भन्यो भने आमाले लगिदिनु पऱ्यो, आमाले अस्ति ल्याइदिए भनेर भन्नुहुँदै थियो, आमाले लगिदिन्छु भनेर भन्नुभयो। लु जेसुकै गर्नु भने अनि म टाढमा गएर चढेर सुतेँ। सुतेपछि अनि माथि जानुभयो, माथि गएर लु चियाहरू पकाऊ भन्नुभयो, चियाहरू पकाइदियो अरे। अनि चिया सिया खानुभयो भन्नुभयो। अनि लुगा सुगाहरू लाउनुभयो न, अरू काठसारहरू झोलाहरू मैले केही ठिक पार्दिनँ, उहाँले नै अगाडि नै ठिक पारिसक्नु भएको रहेछ। म दानाबारी गएको थिएँ, दानाबारी गएको बेला उहाँले नै सबै सामानहरू नानीको खोप कार्ड जन्मदर्ताहरू शुद्ध ठिक्क पारेर तयार पार्नुभएको छ। अनि झोलामा हालेर बाहिर हाल्नुभयो। अनि भाइ आउनुभयो, परतिरको राजेश भाइ आउनुभयो, राजेश भाइ आएर बोलाउनु भयो।
रुनुभयो? मम्मा रुनुभयो?
बोलाएपछि अनि राजेश भाइले भेनाजुले जाउँ जाउँ भेनाजु भन्नुभयो।
बाबा बोलाउँदै हुनुहुन्छ?
अनि भेनाजुले बुढोले भन्नुभयो हुन्छ भाइ भनेर भन्नुभयो। अनि चिया खानु भनेको भाइले चिया खानु भएन। अनि परतिरबाट ज्वाइँलाई बोलाउनु भयो यहाँबाट। अनि ज्वाइँले बोलाएपछि अनि दाजु ज्वाइँ भाइ म गएँ भनेर भन्नुभयो। अनि ज्वाइँले भन्नुभयो होइन पक्नु न अनि दाजु अहिले म पुर्याइदिइहाल्छु त, राति नै जाने भनेर भन्नुभएको। होइन भाइ मेरो सामानहरू धेरै छ, अहिले म जान्छु राजेशको बाइकमा भनेर भन्नु। होइन नजानु नि त, अनि ज्वाइँको बाइकमा ज्वाइँले पुर्याइदिन्छु भनिराख्नु भएको छ, उज्यालो भएपछि ज्वाइँसँग जानु न भनेर मैले भनेको। होइन म जान्छु भारी ज्वाइँको बाइक भाइको बाइक अप्ठ्यारो छ भनेर भन्नु। सधैँ तपाईँले त्यही भाइको बाइक राम्रो हुने, आज चाहिँ किन अप्ठ्यारो भएर जानु न अनि भाइको ज्वाइँको बाइकमा भनेर भन्दा होइन म जान्छु भनेर भन्नुभयो। अनि पर पुगेपछि अनि नानी उठ्यो, नानी उठेपछि मैले भने बाबा बाबा नानी उठ्यो, नानीले बोलाउँदैछ। सुत्दा पनि उठ्दा पनि बाबा खोज्थ्यो नानीले। अनि बाबा नानीले बोलाउँदैछ भनेर भने जाऊ न तिमी बाबा जानुभयो भन न भनेर भन्नुभयो। अनि म गएर नानी मम्मी बाबा खै भन्नु, अनि बाबा जानुभयो भाइ भनेर भन्यो। कहाँ जानुभयो भनेर भन्यो, नानीले विदेश जानुभयो भनेर भन्दै मैले त्यहाँदेखि जाउन्जेलसम्म भोलिपल्ट 3 दिनसम्म त कन्ट्याक्ट गर्नुभयो। त्यहाँदेखि त अनि फोनमा बोल्दा पनि अब बुढीसँगै रहेछ सँगै भनेर जाँदा नि भइहाल्थ्यो नि मलाई यहाँबाट, म बुढीसँग जान्छु, बुढीको बेदर्ता बेगर राष्ट्रिय परिचय पत्र बनिँदैन भनेर भन्नुभएको थियो नि त। म पठाउने थिएँ नि, एक सोरो लुगा लाएर एक करोड भाडा दिएर पठाउने थिएँ, खर्च वर्ष 1 रुपियाँ दिने थिएँ, सबै खर्च वर्ष पनि लानुभयो। अनि मैले भने उहाँ गएर फोनमा मैले यहाँबाट फोन गर्दाखेरि फोन नउठाउने, साइलेन्टमा फोन राख्ने रे, फोन राखेर उता बाटोतिर गएर टोइलेटतिर गएर उता जङ्गलतिर गएर फोनमा बोल्नुहुन्थ्यो अरे, बुढीको डरले बोल्नुहुन्थ्यो अरे। मैले पछि पछि थाहा पाएँ। थाहा पाइसकेपछि अनि मलाई सबैले भन्नु थाल्यो, उता विदेशबाट उस दाजुको छोरीहरूले पनि भन्नु थाल्नुभयो, आन्टी अङ्कललाई किन पठाउनु भएको, घर नपठाउनु पर्थ्यो, इन्डिया जाने रहेछ, तिनीहरू दुईजना भेट भएर सँगै बेहुला बेहुली भएर घर गएको रहेछ नि त भन्दै नानीहरूले पनि भन्नु थाल्यो। खै नानी मलाई त थाहा भएन भनेर भने मैले। अनि त्यति भनेपछि अनि जेठानी दिदीहरूले पनि भन्नुभयो यस्तो यस्तो हो अरे त माइले किन पठाएको तिनीहरूलाई भन्दै भन्नुभयो। अब के थाहा दिदी मलाई त उसको बुढी आएको छ भने थाहा भएन भनेर भने। अनि थाहा भएन त मलाई भनेर भने।
मम्मी
अनि भनेपछि अनि यिनीहरू दुईजना घर गएको छ अरे, तिनैजना घर गएको छ अरे, बाउ आमा छोराहरू घर गएको छ अरे भनेर भन्नुभयो।
त्यस पश्चात तपाईँले ठिक धेरै कुराहरू लुकाउनु भएछ, बाबालाई पनि सुनाउनु भयो, ज्वाइँले मलाई मारिदिन्छु भन्छ, घरि बाइकमा चढ्दा तँलाई यही बाटोमा लडाएर मारिदिन्छु भन्छन्, यस्ता कुराहरू सुनाउनु भयो। बहिनी पनि होला यहाँ, कान्छी बहिनी सँगै पनि बसेको छु भन्दै हुन्थ्यो, सेयर गर्नुभयो यस्तो कुराहरू?
मैले कसैसँग केही सेयर गरिनँ। अनि नानीले भन्थ्यो दुईचोटि त मलाई बाइकबाट लडायो, हात पनि फुस्केको दाहिने हात।
किन लडाउनु भएको?
खै उकालोमा लोइड भयो, भारी धेर भयो भनेर भन्नु। हामी आमा छोरा त पछाडि बसेको थियौँ, झोलामा धेर सामान पनि थिएन। उपर चिम्मे डाँडा छेउमा आउँदाखेरि एकचोटि लडाउनु भयो, अर्कोचोटि अलिक यता माथि पाइनटारबाट आउँदाखेरि एकचोटि खोल्साबाट झन्डै ओह्रालो झारिदिनु भयो आमा छोरालाई नै।
बुवालाई सुनाउनु भएन बाबाले ए ज्वाइँले यसो गर्नुहुन्छ, यसो गर्नुभयो, यसो भन्नुहुन्छ भनेर माइतीमा तपाईँले आफ्नो कुरा सेयर गर्नु भएन?
त्यो कुरा मैले कसैले बहिनीहरू पनि यहीँ थिएँ, ज्वाइँ पनि यहीँ हुनुहुन्छ, मैले कसैले सुनेन, बाआमालाई पनि सुनेन, बहिनी ज्वाइँहरूलाई पनि सुनेन।
किन लुकाउनु भयो त्यस्तो कुराहरू?
मैले मन मनमै राखेँ, आ त्यसै जिस्काएको होला, रेला गर्नुभएको होला भनेर भन्ने भयो आफूले। अनि नानीले नै भन्थ्यो किन लडाउनुहुन्छ, हामीले के मारिदिनुहुन्छ भनेर भन्दा त नानीले होइन नि बाबा त्यसै भनेको नि भनेर भन्नुहुन्थ्यो।
नानीले पनि क्वेसन गर्यो त्यति बेला।
अँ गरेको।
तपाईँको श्रीमान घर फर्केर आयो भने चाहिँ सँगै बस्न चाहनुहुन्छ?
म आएर सँगै म बस्दिनँ उसँगै होइन, कहाँ लगेर राख्छन्, म यहाँ बस्दिनँ। उनले महिनै पछि खर्च पेल्नुपर्छ, म कोठा भाडा गरेर बस्छु, खान लाउन बस्न नानीले पढाउनु पाठन सबै उसले गर्नुपर्छ। उसको बुढी बेदर्ता पनि गरिदिनु पर्यो, नानीको जन्म दर्ता पनि सिधा सादा बा आमाबाटै हुनु पर्यो, बेदर्ता पनि हुनु पर्यो।
बिहे दर्ता पनि गरिदिनु पर्यो होला। तपाईँको बिहे दर्ता पनि रहेनछ, नानीको जन्म दर्ता चाहिँ सबै लगेर जानुभयो उहाँले।
अँ लिएर नानीको जन्म दर्ता, नानी हस्पिटलमा जन्मेको खोप हानेको कार्डहरू सुद्धा सबै लिएर जानुभएको छ। मैले फोन गरेँ, उसले फोन गरेँ, मैले सोद्धाखेरि ती छ हेर न भनेर भन्नुभयो। मैले एटेजीको लुगाहरू, ढस्नाहरू, सिरकहरू सबै खाटहरू पल्टाएर खोजेको, कार्ड छैन, लिएर जानु।
अहिले तपाईँसँग फोनमा बोल्नुहुन्छ कि हुन्न उहाँ?
फोनमा कन्ट्याक्ट हुन्छ हाम्रो, कहिले कहिले कन्ट्याक्ट हुन्छ। कन्ट्याक्ट हुँदा ए तेरो बाउले लाने राँडी, त यस्तो त त्यस्तो, ऊ बोल्नु खोज्दैन त्यति, बुढीले दिन्छ। बुढी बोलेपछि बुढी बात छ मसँग, बुढाबुढी उसको बुढी र मेरो झगडा हुन्छ।
बुढीले के भन्छ तपाईँलाई, उसको जेठी बुढीले?
ए त यस्तो हो, त उस्तो भएर गएको हो, यत्रो वर्ष कमाइस्, यत्रो वर्ष बसिस्, खै अहिले पैसा कि पैसा भन्छस्, यत्रो वर्ष बस मेरो बुढोसँग बसेर 10 वर्ष बसेर कमाएको पैसा खै भनेर भन्छ। अनि मैले भने 10 वर्ष होइन 20 वर्षको बसेर म आमा छोरा 20 वर्ष बसेर कमाएर खाने सम्पत्ति तेरो पहिले लिएर गएको छ, तेरो पहिले अँगाल मारेर बसिरहेको छ त्यहाँ, सोध त होइन भने भनेर भने। मैले त्यति भने फोन काटिदिन्छ उनीहरूले।
छोरा रुँदैछ, फर्केर आउनु पर्यो बाबा भनेर भन्दाखेरि केही पनि भन्नुहुन्न उहाँले?
अह, भन्दैन। दसैँमा आउँछु बाबा, म दसैँमा आउँछु, साइकल किन्ने पैसा पठाइदिन्छु, साइकल किन्नु, साइकल कुदाउनु ल बाबा भनेर भन्छ नानीलाई। नानी कति रुई रुई फोनमा बोल्छ, कहिले आउनुहुन्छ बाबा, के गर्नुहुन्छ भने नानीले भोइस पनि पठाइदिन्छ, भोइस पठाउँदा पनि सुन्छ ओर्छ, रिटर्न दिँदैन। मोबाइल न बुढाबुढीले टेक्निक मिलाएर नचलाएको, बुढीले मात्रै चलाएको कि न बुढोले नै फोन नगरेको हो कि, त्यो चाहिँ अब उनीहरू नै जानु के गरेको हो।
चित्त दुख्छ होला श्रीमानले त्यसो भन्दाखेरि है, तपाईँलाई फोनमा कुराकानी गर्न नपाउँदाखेरि?
दुख्छ, दुख्छ मलाई। नानीसँग फोनमा बोल्दा नि नानीको उसको बोली नानीले सुन्ने बित्तिकै नानी रुनु थाल्छ, कराउनु थाल्छ, चिच्याउनु थाल्छ, छिटो आउनु कि छिटो आउनु, मलाई पैसा नपठाउनु, तपाईँ घर आउनु, पैसा यतै आएर कमाउनु पर्छ भन्यो भने यहाँ कमाएको पैसाले पुग्दैन नानी, दुईवटा छोरालाई पाल्नुपर्छ, तिमी ठुलो हुन्छौ, ठुलो हुन्छ पनि धेरै खर्च लाग्छ, अनि मैले कहाँबाट खर्च गर्नु भनेर भन्छ नानीले। बाबा तपाईँ आउनु, मम्मी विदेश जानुहुन्छ, तपाईँ र म घरमा बस्नुपर्छ, अनि मम्मीले कमाउनुहुन्छ भनेर भन्दाखेरि चुपो लाग्छ नानी, केही भन्दैन।
दर्शकवृन्द, हामी सँगै रहनुहोला। अब रोल्पा विवाह गरेर गएकी इलाम दानाबारीकी मिना श्रेष्ठ र उहाँका श्रीमान लक्ष्मण रोक्का मगरसँग अब हामी फोनमा कुराकानी गराउँदैछौँ। भर्सक लक्ष्मण रोक्का मगर पनि रोल्पाबाट चाँडै यता इलाम आएर इलामको देउमे नगरपालिका वार्ड नम्बर 6मा बसिराख्नु भएको छ मिना श्रेष्ठ र उहाँको सानो बाबु हुँदो रहेछ। कति वर्षको हुनुभयो?
6 वर्षको।
6 वर्षका बाबुसँग सम्पर्क गरेर परिवारसँगै मिलेर बस्दा अत्यन्तै उत्तम हुने थियो। दुवैवटा श्रीमती रहेछन्, दुवैवटा श्रीमतीलाई बराबरी हेरिदिँदा पक्कै पनि राम्रो हुने थियो। उहाँका श्रीमती त्यसै भन्नुहुन्छ। र अब हामी मिनाका श्रीमानसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछौँ र मिनाका आफ्ना आफन्त गाउँघरका सबैसँग गरेको कुराकानी पनि हामी ल्याउनेछौँ। हामीसँग रहनुहोला।